जापको एकदम फन्डा सिम्पल छ। जापले भन्छ भूमिपुत्र मात्रै जथेष्ट होइन, भूमिपुत्र पनि राष्ट्रिय दल या राज्यको दलको भयो भने त्यसले केही काम गर्दैन। दावा नर्बुला गए कङ्ग्रेसबाट, भूमिपुत्र हुन्। आनन्द पाठक गए सिपिएमबाट, भूमिपुत्र हुन्। साङदोपाल लेप्चा गए सिपिएमबाट, भूमिपुत्र हुन्। तर भूमिपुत्रले काहीँ के अरे दार्जिलिङको जन आकाङ्क्षा जोडिएको कुरा चाहिँ पार्लियामेन्टको फ्लोरमा कुनै दिन उठाउन सकेनन्। त्यसबाट के बुझिन्छ भने जबसम्म हाई-कमान्ड पनि पहाडमै भएको भूमिपुत्र जाँदैन। महत्त्वपूर्ण कुरा यो, हाई-कमान्ड चाहिँ कलकत्तामा नहोस्, दिल्लीमा नहोस्, भूमिपुत्र त होस् तर उसको हाई-कमान्ड पनि दार्जिलिङमै होस्, ताकि उसले घरिघरि एउटा सानो सानो कुरा उठाउनुको लागि पनि उसको नेतृत्व, केन्द्रीय नेतृत्वबाट क्लियरेन्स लिइबस्नु नपरोस्। तब मात्रै अलग राज्यको कुरा पार्लियामेन्टमा उठ्न सक्छ, होइन भने उठ्दैन। दल पनि यहीँको होस्, दल पनि यहीँको होस्, किनभने दल यहाँको होइन भने चाहिँ के हुन्छ भने त्यसलाई हाई-कमान्डले कन्ट्रोल गर्छ। त्यो त हामीले देख्यौँ। आज के शान्ता छेत्रीले बोल्नु सक्छ राज्यसभामा गोर्खाल्यान्डको बारेमा? न आनन्द पाठक बोल्नु सक्यो, न दावा नर्बुला बोल्नु सक्यो।